प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता अनुसार प्रदेश थपघट हुने बताएका छन्। यसै क्रममा उनले 7 प्रदेश बढेर 9वटा हुन सक्ने र घटेर 5वटा हुन सक्ने पनि बताएका हुन्। शनिबार प्रथम महिला राधिका शाक्यको आत्मकथा करुणाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा बाहेक संरचनागत पक्ष बढी सुधार हेरफेर हुन सक्ने बताए। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने बताएका हुन्। उनले देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवावासी गर्न जरुरी नरहेको जिकिर गरेका हुन्। उनले अब राजनीतिक परिवर्तन गर्नुपर्ने, प्रणाली नै हेरफेर गर्न आवश्यक नरहेको भन्दै सुधार गर्ने कुरालाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। प्रधानमन्त्री ओलीले भने लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा पनि हेरफेर र सुधार हुन सक्छ, तर अझ त्यसको संरचनागत पक्षहरू बढी सुधार हेरफेर हुन सक्छन्। 7वटा प्रदेश 9वटा पनि हुन सक्छन्, 7वटा प्रदेश 5वटा पनि हुन सक्छन्। त्यसो भयो भने पनि कुनै रुवावासी गर्नुपर्ने आवश्यक छैन, 6वटा पनि हुन सक्छ। त्यो देशलाई आवश्यकता, विकासलाई आवश्यकता, जनतालाई आवश्यकता कस्तो हुन्छ त्यस अनुसार गर्ने कुरा हो। प्रधानमन्त्री ओलीले भक्तपुरको बालकोटमा रहेको घर आफ्नो बलबुताले बनाएको नभई श्रीमती राधिका शाक्यको कमाईबाट बनाएको बताएका हुन्। उनले उक्त घर पनि नेपाल ट्रस्टलाई दान गरिसकेको बताएका हुन्। उनले आफू जति श्रीमतीसँग खुसी मानिस अर्को सायदै नहुने बताएका हुन्। प्रधानमन्त्री ओलीले श्रीमती राधिका नहुने हो भने अहिलेसम्म आफू बाँच्न सम्भव नरहेको पनि जिकिर गरेका छन्।